नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। अहिले चाहिँ धरान सोह्रमा आइसकेको छु। कार्य सुरु भएको छ। यहाँ कङ्क्रिट हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यसरी चाहिँ सुरु भइसकेको छ भित्र भने यहाँनिर म तपाईँ हेर्नुभयो हाम्रो दिदीको घर।
हाम्रो यहाँ गेलाल दिदीको घर हेरेर अनि यसो यहाँनिर के कस्तो छ
हजुर, थुप्रै श्रम रचनाहरू त बनाउनु भएको छ श्रमदान अभियानबाटै होइन, तर यो श्रमदाताको लागि श्रमदाताहरूले बनाएको चाहिँ यो पहिलो होला होइन।
बनाउँछ। हजुर हजुर हजुर, आफैको आएर निजी घर बस्ने घर पनि हो नि पहिलो। अनि दोस्रो योभन्दा।
ल दर्शक महानुभावहरू, अहिले म भित्र जाँदैछु। हाम्रो आदरणीय अगुवा यसरी यति मजाले उहाँहरूले लाउन सुरु गरिसक्नु भएको छ। ल यसरी अझ भोलि
अहिले बेच्ने तपाईँको टाइम लाग्छ कि भोलि छिटो हुन्छ।
भोलि छिटो जान्छ।
हजुर, आउनुहोस् कि यो चाहिँ प्रत्येक।
ओहो, निकै गजबले गर्दैछ, रड गाड्ने काम चाहिँ गर्दैछ यहाँनिर भाइले चाहिँ। ओहो, ल स्पिडमा सजिलै रहेछ भाइ। यसरी चाहिँ हाम्रो भाइले पनि रडहरू हाल्ने काम गर्दैछ। यो दुलोमा सबैमा हाल्नुपर्ने। इँटा लाउँदै हुनुहुन्छ, जोड्दै हुनुहुन्छ, यहाँ माथि पनि छ। अहिले दुईतिरै यसरी चाहिँ काम धमाधम भइरहेको छ, रफ्तारमा काम भइरहेको छ। हाम्रो डम्बर कुमारी ए ज्येष्ठ नागरिकमा ए आज बर्थडे छ त्यहाँनिर, एक वर्ष पुगेको उपलक्ष्यमा होइन।
भएको छ हौ ज्येष्ठ नागरिक। हजुर हजुर।
तपाईँहरू चाहिँ यहाँ। हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। अहिले चाहिँ धरान सोह्रमा आइसकेको छु भने हाम्रो अगुवा श्रमदाताको निवासमा आइसकेको छु भने उहाँको घर चाहिँ श्रमदाताहरू र दाताहरूले चाहिँ बनाइदिने निधो गर्नुभएको छ। र अहिलेसम्म चाहिँ घरको संरचनाहरू के कस्तो भयो भन्ने कुरो म तपाईँलाई देखाउन लागिरहेको छु। कृपया यो भिडियो स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, यो निकै रोचक र रमाइलो बनिरहेको छ। म तपाईँलाई ढिलो नगरिकन म देखाउन गइरहेको छु। र यो घर चाहिँ अगुवा श्रमदाता डम्बर कुमारी गेलालको घर हो यो। र यहाँनिर अहिले निकै मजाले तयारी गरिरहेको छ, बालुवा ल्याउनु भएको छ भने यहाँ हामी देख्न सक्छौँ। र यहाँ एकदमै गजबले चाहिँ हिजोबाट चाहिँ सुरु भइसकेको छ। यहाँनिर घर निर्माण कार्य सुरु भएको छ। यहाँ कङ्क्रिट हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यसरी चाहिँ सुरु भइसकेको छ भित्र भने यहाँनिर म तपाईँलाई यहाँ सामानहरू देखाउँदैछु। ल हेर्नुहोस् है, निकै गजबले चाहिँ यहाँनिर हामी देख्न सक्छौँ भने यसरी चाहिँ यहाँ हाम्रो सरहरू पनि अवलोकन गरेर निस्किँदै हुनुहुन्छ। सर हजुर नमस्कार।
नमस्कार नमस्कार नमस्कार।
हेर्नुभयो हाम्रो दिदीको घर?
हाम्रो यहाँ गेलाल दिदीको घर हेरेर अनि यसो यहाँनिर के कस्तो छ भनेर आज फेरि हाम्रो ठ्याक्कै ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको वर्ष दिन पुगेको पनि, अनि त्यही अवसरमा दिदीको हाम्रो अवस्था के छ कस्तो छ भनेर यहाँ हेरेको।
हजुर,
हिजोबाट सुरु गरेछ वाल लाउनलाई।
हजुर,
जस अब श्रमदानबाट अब श्रमदाताहरूले अब दाताहरूको सबै सहयोगमा हाम्रो पुरानो श्रमदाता हाम्रो ज्येष्ठ दिदी पनि हुनुहुन्छ, उहाँ अब उहाँको एउटा बस्ने निवास स्थान चाहिँ यसो एउटा उठाइदिनुको लागि सबैजनाले गरिराखेका छौँ। अनि यो चाहिँ राम्रो कुरा हो अनि खुसी पनि लाग्छ यसरी यसरी एकअर्काको दुःखमा सुखमा साथ दिन पाउँदा एउटा पोजिटिभ सन्देश जाओस् भने।
हजुर,
यो यस्तो कुरा त मान्छेले पहिलादेखि गर्नुपर्ने हो, तर यो रिसेन्टली भर्खरै सुरु भए पनि एकदमै यो चाहिँ एकदमै सराहनीय काम हो है।
हजुर,
अनि हामी श्रमदाताले यसरी गरिरहेछौँ र धेरै खुसी लाग्छ। अनि यसो बेला मौकामा आएर हामीले पनि यहाँनिर सघाउने कामहरू सकेको जानेको जति गरिरहेछौँ।
हजुर। थुप्रै श्रम रचनाहरू त बनाउनु भएको छ श्रमदान अभियानबाटै होइन, तर यो श्रमदाताको लागि श्रमदाताहरूले बनाएको चाहिँ यो पहिलो होला होइन।
बनाउँछ। हजुर हजुर हजुर, आफैको आएर निजी घर बस्ने घर पनि हो नि पहिलो। अनि दोस्रो योभन्दा अगाडि पनि माथि एकजना हामीले धरान 15मा जे होस् गन्नलाई भ्याउँछ एउटा दुइटासम्म भनौँ न होइन, यो एउटा होला।
हजुर,
अनि तल हाम्रो बक्लौरीमा हाम्रो कहाँ भन्छ हाम्रो बक्लौरी है, ए कालो बन्जारमा एकजना हाम्रो दाई हुनुहुन्छ, उहाँको पनि कुरा चलिरहेछ। अनि अब यसरी हामीले भ्याएको खण्डमा चाहिँ उहाँको एउटा बस्ने वासस्थान चाहिँ एउटा बस्ने लायकको भए पनि एउटा बनाइदिनुको लागि चाहिँ एउटा अभियानै हामीले सुरु गरेका छौँ। अनि एकदमै राम्रो सबैजना हामी भ्याउनु दान गरेर पनि गरिरहेछौँ।
हजुर,
त्यो चाहिँ एकदमै राम्रो काम हो। यो चाहिँ भोलि जसले पनि गर्नुपर्छ, श्रम संस्कृति पार्टीको मात्रै होइन, हामी हरेक एउटा मान्छेले अर्को मान्छेलाई उठाउनुपर्छ, सहयोग गर्नुपर्छ भन्ने एउटा सन्देश पनि हो। तर जे होस् यो चाहिँ हामीबाट सुरु भयो, यो चाहिँ एकदम गर्वको कुरा हो।
हजुर, कसो भन
म अयुब चन्द्र राई, धरान 17, नियमित श्रमदाता।
धरान सर।
ल हवस् ल।
हुन्छ, thank you so much.
दर्शकहरू, अहिले हामी देखिरहेको छौँ डम्बर कुमारी गेलाल अगुवा श्रमदाताको घर अवलोकन गर्नको लागि आइपुग्नु भएको छ हाम्रो सर। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते। एकदम एकदम राम्रो बन्दो रहेछ, बलियो।
कस्तो लाग्यो, के कस्तो अवस्था भइरहेको छ? बलियो बन्दै अहिले जे होस् ढलाइपछि पनि अब सुरु हुँदैछ होइन, वाल सुरु गरेछ है आजबाट।
पछि वाल सुरु गरेछ आजदेखि। एकदम राम्रो बनिरहेछ, एकदम खुसी लाग्छ।
खुसी लाग्छ नि होइन यसरी तपाईँहरू अब समाज बनाउन हिँड्नु भएको, देश बनाउन हिँड्नु भएको होइन, जसले गर्दा पनि खुसी लाग्यो होइन।
एकदम खुसी लाग्छ। हजुर, एकदम राम्रो बनिरहेछ दोकान।
ल हुन्छ, हस्, हजुरको शुभ नाम भनिदिनुहोस्।
हस्, हुन्छ। हजुर, मेरो उदय घले।
ल हस्, हतारमा हुनुहुन्छ त्यही पनि।
हतारमा।
सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार कैलाश सर, नमस्कार। आरामै आरामै।
कस्तो लाग्यो श्रमदाताको घर बन्दैछ, श्रमदाता नै यहाँ अवलोकनको लागि आउनु भएको छ?
यो राम्रो बनिँदैछ। अब फर्स्टमा त्यो भुइँ ढलाइमा चाहिँ आउनु पाइएन। अनि त्यहाँदेखि सेकेन्डचोटि हामी फेरि हाम्रो श्रमदाता केबी खिर थापा मगर दाजु हल्का डोनेसन गर्छु भन्नुभएको थियो। अनि यहाँ घरमा आएर चाहिँ हामीले घरमा आएर डोनेसन गऱ्यौँ। त्यतिखेर आयो होला। यो सेकेन्डचोटि हो म चाहिँ।
सेकेन्डचोटि आउनु
सेकेन्डचोटि त्यतिखेर चाहिँ ढलाइ सिद्धाएर त्यो भिजाएर राख्नु भएको थियो। अनि अहिले चाहिँ आज चाहिँ ब्लकहरू लाएर उठ्दै रहेछ घर, राम्रो हुन्छ।
देखेर खुसी लाग्यो होइन?
देखेर खुसी लाग्यो। ल हस् हस्।
हस्, thank you so much. ल दर्शकमानहरू, अहिले भर्खरै मात्रै हाम्रो अत्यन्तै चाहिँ नि देशप्रतिको माया, देशप्रेमी हाम्रो श्रमदाताहरू, महान श्रमदाताहरू हुनुहुन्थ्यो भने उहाँहरूको विचार उहाँले अवलोकन गर्न आउनुभएको थियो भने उहाँले हेरिसक्नु भएको छ। म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, अब म ढिलो नगरी भित्र जाँदैछु, के कस्तो काम भइरहेको छ है त। ल दर्शकमानहरू, अहिले म भित्र जाँदैछु। हाम्रो आदरणीय अगुवा श्रमदाता डम्बर कुमारी गेलालको घर भित्र जाँदैछु। यहाँ के भइरहेको छ? अहा, ल हेर्दा हेर्दै हेर्दा हेर्दै चाहिँ यहाँनिर वाल लाउन सुरु भइसकेछ। ल हिजो मात्रै चाहिँ यहाँनिर काट्ने काम हुँदै थियो भने आज हेर्नुहोस् त, आहा, यसरी यति मजाले उहाँहरूले लाउन सुरु गरिसक्नु भएको रहेछ। ल यसरी रड पनि लाग्दो रहेछ है। आम्मामामामा, यति छिटो गरी। सर हिजो मात्रै काट्दै हुनुहुन्थ्यो है, वाल त लागेछ त वरिपरि।
हजुर अझ भोलि छिटो छ।
हो अझ भोलि
अहिले बेच्नु तपाईँको टाइम लाग्छ कि, भोलि छिटो हुन्छ झन्।
भोलि छिटो छन्।
हजुर, आउनुहोस् नि। यो चाहिँ प्रत्येक चारैतिर लेबर हेर्नु,
ओहो, निकै गजबले। फेरि ठ्याक्कै जुरेको यहाँ दुइटै घरमा फेरि वाल लाग्दो रहेछ होइन।
माथि इँटा तल होइन,
अह, माथि इँटा, यहाँ चाहिँ के अरे यो आधुनिक इँटा।
यो आधुनिक इँटा इन्टरलक ब्लक हामी चाहिँ।
अह, ल हेर्नुहोस् है, यहाँनिर आज जुरेछ है, यता माथि पनि फेरि रहेछ।
हजुर,
ल हेर्नुहोस् त, अह, ल
है।
हेर्दा हेर्दा यहाँनिर हेर्नुहोस् त, हिजो मात्रै उहाँले काट्दै हुनुहुन्थ्यो यहाँनिर, आज हेर्नुहोस् त यति लागिसक्यो। अब भोलि झन् धेरै लाग्ने कुरा जानकारी गराउनु भएको छ। यति स्पिड रफ्तारमा काम गर्नु हुँदो रहेछ हाम्रो यहाँ सर। ल हेर्नुहोस् है, भोलि झन् अब खतरा हुने हो।
भोलि आउनुहोस् न एकछिन हेर्नु।
भोलि कति बजेबाट सर तपाईँ आउनुहुन्छ? बिहानबाटै हो?
बिहान 7 बजी, 7 बजी नै हजुर।
7 बजेबाट होइन त? ल ल हेर्नुहोस् है दर्शकमानहरू, यति रफ्तारमा काम हुँदैछ। श्रमदान अभियानबाट चाहिँ नि यो सुरुवात गरिएको यो तपाईँहरूलाई मैले देखाउँदैछु। आहा, ल हेर्नुहोस्, यसरी चाहिँ काम हुँदैछ। हेर्दा हेर्दै हिजो मात्रै तपाईँहरूलाई देखाएको थिएँ, यो दोस्रो भिडियो बनाउँदैछु। हिजो मात्र काट्ने काम हुँदै थियो भने अहिले निकै नै माथि उठाइसक्नु भएको छ। भोलि झन् धेरै उठ्नेछ। ल हेर्नुहोस् है, हेर्दा हेर्दै चाहिँ हाम्रो अगुवा श्रमदाता डम्बर कुमारी गेलालको घर चाहिँ बन्नेछ। ल हेर्नुहोस् है, यसरी चाहिँ म तपाईँहरूलाई देखाइरहेको छु गजबले। यहाँनिर आज चाहिँ भाइ पनि आएको रहेछ, त्यो भएर पनि दुईजनाले धमाधम काम गर्दैछ, रड गाड्ने काम चाहिँ गर्दैछ यहाँनिर भाइले चाहिँ। ओहो, ल स्पिडमा सजिलै रहेछ भाइ यो रड लाउन है, ट्याक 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 हानु है।
सजिलै छ त।
ओहो, ल यसरी चाहिँ हाम्रो भाइले पनि रडहरू हाल्ने काम गर्दैछ। यो दुलोमा सबैमा हाल्नुपर्ने? ए जो मेन मेनमा मात्रै होइन? अह, ल हेर्नुहोस् है, यसरी चाहिँ उहाँले रड लाउने काम गरिरहेको छ। म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्दा हेर्दै चाहिँ तपाईँको काम निकै नै माथि निस्किसकेको छ र यहाँनिर धागो तानिएको छ। यो यसरी चाहिँ काम हुँदैछ है। ल हेर्नुहोस्, यसरी काम भइरहेको छ भने यहाँ हाम्रो सरहरू यहाँनिर माथिल्लो घरमा फेरि इँटा लाउँदै हुनुहुन्छ, जोड्दै हुनुहुन्छ। यहाँ माथि पनि छ। अहिले दुईतिरै छ होइन सर? तपाईँकोमा पनि रहेछ, यहाँ पनि दुईतिरै काम बन्दैछ। तल्लो पनि छ। आज चाहिँ साइड राम्रो रहेछ होइन? यही लाइनमा चारवटा है। साह्रै खुसीको कुरा पो त, चार ठाउँ एकैचोटि। ल अह, ल हेर्नुहोस् है, वालहरू लाग्दैछ। उहाँ माथि फेरि छानोमा कराउँदै हुनुहुन्छ हाम्रो सर। ल सर, आज चार घर एक लाइनमा चारै घरमा हुँदै रहेछ वाल लाउने काम फेरि। ल है, धरानमा चमत्कारी काम हुँदैछ है। एकै लाइनमा चारवटा घरमा वाल लाग्दैछ। ल ल है, ल हेर्नुहोस् है, यहाँनिर आज संयोग जुरेको छ, एकै लाइनमा चारवटा घरमा वालहरू लाग्दैछ। ल हेर्नुहोस्, अह, यहाँ हाम्रो भाइहरू जोस जाँगरका साथ यो माथि वाल लाउँदैछ। ल हेर्नुहोस् है, यहाँ यता त्यत्तिकै छ। अह, ल हेर्नुहोस् है, यसरी चाहिँ काम धमाधम भइरहेको छ, रफ्तारमा काम भइरहेको छ। हाम्रो डम्बर कुमारी गेलाल दिदी निकै खुसी हुनुहुन्छ, उहाँको घर अब हेर्दा हेर्दै अब सकिनेछ। नमस्कार, आज हाम्रो दिदी देखिँदैन, कता काममा जानुभएको छ?
हजुर नमस्कार। आज दिदी उता जानुभएको छ हौ, उहाँ ज्येष्ठ नागरिक।
ए ज्येष्ठ नागरिकमा? ए आज बर्थडे छ त्यहाँनिर, एक वर्ष पुगेको उपलक्ष्यमा होइन?
हजुर हजुर हजुर, हामी यतै छौँ।
तपाईँहरू चाहिँ यहाँ हुनुहुन्छ। हेर्दा हेर्दै तपाईँहरूको घर होइन निर्माण हुँदैछ।
हजुर, निर्माण हुँदैछ। हजुर
अब अहिले मिस्त्रीहरू लागिरहेको रहेछ।
हजुर, लागिराख्नु भएको छ।
केही दिन पछाडि त तपाईँहरूको घर त्यहाँनिर निर्माण हुन्छ होइन, तयार हुन्छ।
तयारी, हजुर तयारी हुन्छ। हजुर,
कतिको एक्साइटेड हुनुहुन्छ?
धेरै नै।
खुसी होइन, श्रमदानबाट बनेको होइन?
हजुर हजुर, बनेको धेरै माया मोह गरेर हामीलाई यत्रो घर बनाइदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर, आमा निकै निकै नै अब देशप्रतिको मायाले होइन श्रमदानमा दौडी हिँड्नुहुन्थ्यो।
हजुर हजुर, आमा त सधैँभरि जोडिनुहुन्थ्यो। अनि अब
आज उहाँ अझै पनि उहाँ श्रमदानहरू होइन जहाँ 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 पनि पुग्नुहुन्छ।
उहाँ हजुर, उहाँलाई माया गर्ने धेरै हुनुहुन्छ दाताहरूले, अब धेरै हजुर थुप्रै हुनुहुन्छ, माया मोह धेरै भएर घरै बनाइदिन आँट्नुभयो।
उहाँ इष्टमित्रहरू थुप्रो छ होइन, नाता गोताहरू। हजुर,
खुसी छौँ हजुर, धेरै नै खुसी छौँ।
खुसी लाग्छ नि होइन, उहाँ एउटा उहाँको ठुलो योगदान छ होइन तपाईँको समाज र राष्ट्रप्रति।
हजुर
त्यो उमेरसम्म पनि देशको माया लाग्नु भनेको त धेरै राम्रो हो नि होइन।
हजुर हजुर हजुर
अनि कहिले बिहानै जानुभयो होला उहाँ कि दिउँसो जानुभएको छ?
हजुर, दिउँसोतिर जानुभयो, बिहान क्याम्प जानुभयो घाँस लिनलाई, अनि घाँस अब गाईलाई चाहियो, अनि ल्याएर चाहिँ अनि दिउँसो 12 बजे हिँड्नुभएको यहाँबाट।
हजुर हजुर, ए 12 बजीतिर हिँड्नु है।
हजुर
पहिला पहिला पहिलादेखि नै उहाँ चाहिँ म श्रमदान जान्छु भन्दै जानुहुन्थ्यो कि के गरेर जानुहुन्थ्यो?
हजुर, जानुहुन्थ्यो जहिले, उहाँ त जहिले जानुहुन्थ्यो, बिहानै उठ्नुहुन्थ्यो, कहिले चाम्रे र गुन्द्रुक लिएर जानुहुने, कहिले मकै भट्टा लिएर जानुहुने।
जहिले है। हजुर, म श्रमदान हिँडेँ है नानी हो भन्दै, बाबु हो ल है तिमीहरूले घर सम्हाल है भन्दै जानुहुन्थ्यो होला है।
हजुर, नानी हो ल है हेर हो हिँडे। हजुर हजुर, त्यसै भन्दै जानुहुन्थ्यो। अनि हजुर, बिहानै खाजा बनाइदियो, अनि खाजा लिएर जानुहुन्थ्यो।
हँसिलो पनि हुनुहुन्छ होइन। हजुर, त्यो हिसाबले जानुहुन्थ्यो होइन।
त्यस्तै। हजुर हजुर, मेरो नाम अनु गेलाल, धरान हस् हजुर।
हजुरको शुभ नाम? ए हुन्छ, हस्, धन्यवाद। एकैचोटि ल सम्पूर्ण मैले तपाईँहरूलाई देखाएको छु। भोलि पनि म तपाईँहरूलाई आएर यहाँको अपडेट गराउनेछु, कामहरू कतिको के कस्तो हुने सबै सबै देखाउनेछु। र उहाँहरूको यो निवास डम्बर कुमारी गेलाल अगुवा श्रमदाता हो। यहाँ सिमेन्टहरू राखिएको छ र यहाँनिर हेर्नुहोस् है, गजबले चाहिँ नि बनिरहेको छ। यहाँ रडहरू राखिएको छ, यहाँ गिटीहरू छ, बालुवा त्यहाँनिर छ र यहाँनिर ल कङ्क्रिट यहाँ हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यसरी इँटाको काम गर्दैछ, यहाँ माथि पनि लाउँदै हुनुहुन्छ। ल हेर्नु, यसरी चाहिँ यहाँनिर बनिरहेको छ। डम्बर कुमारी गेलाल दिदीको घर चाहिँ यसरी बन्दैछ है। ल सबै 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 मैले तपाईँहरूलाई देखाएको छु। बाँकी भोलि फेरि म आएर तपाईँहरूलाई सबै सबै देखाउनेछु भन्दै बिदा हुन चाहन्छु। म तपाईँहरूको भाइ, तपाईँहरूको छोरा Rai Kailash, Koka online media. Thank you so much.